कथाको शीर्षक हो मुसाले तर्सायो। समय ठिक दिनको 12 बजेको छ। उसको हातमा एउटा सानो झोला छ, अर्को हातमा हवाईजहाजको प्रवेशपत्र छ। ऊ सरासर हवाईजहाजभित्र पस्छ। हवाईजहाजको सिटमा बसेर सबैतिर पल्याक पुलुक हेर्छ। झ्यालको सिसाबाट बाहिरपट्टि हेर्दा परबाट सावित्री ऊ चढेको हवाईजहाजतर्फ एकोरिरहेकी थिए देखी। त्यो केटी हवाईजहाजलाई एकोहोरो हेरिरहेकी थिए। सावित्री रमेशकी साथी थिए, मात्र मायालु साथी। हवाईजहाज नउडुन्जेलसम्म त रमेशले झ्यालको सिटबाट हेरि नै रहेको थियो। जब हवाईजहाजले धावन मार्ग छाड्यो, उसका आँखाबाट सावित्री ओझेलमा परी। विराटनगरमा ओर्लिएपछि पनि उसले एकचोटि सबैतिर निहाल्यो, तर त्यहाँ सावित्री थिइन। यहाँ सावित्री देखिने कुरा पनि त थिएन। ऊ सरासर रिक्सा स्ट्यान्डमा गएर एउटा रिक्सामा बस्यो। उसको रिक्सा सरासर विराटनगर बस पार्कमा रोकियो। रमेशले आफ्नो गोजीबाट पैसा झिकेर रिक्सावालालाई दियो। काँधमा झोला बोकेर दायाँ बायाँ हेर्दै सडकमा हिँड्दै गर्दा उसका आँखा एउटा ठुलो साइनबोर्डमा ठोक्किन पुगे। त्यहाँ यति होटल एन्ड लज भनेर लेखिएको थियो। रमेशलाई बासको चिन्ता थियो, अब त्यो पनि समाधान हुने भयो। ऊ सरासर होटलमा गयो। त्यहाँ धेरै नयाँ र नौला मान्छेहरू बसेका थिए। उसलाई त्यहाँ भएका सबैजसो मान्छेले एकपटक निहालेर हेरे। रमेश अलिक सशङ्कित भए झैँ अघि बढ्यो। ऊ त पहाडबाट आएको हेर्दैखेरि ऊ पहाडे झैँ देखिन्थ्यो। सरासर गएर काउन्टरमा सोध्यो, रात बस्नका लागि कोठा पाइन्छ कि? फ्रन्ट डेस्कको कर्मचारीले भन्यो, पाइन्छ, बस्नुहोस् न। उसले रामेलाई कराएर बोलायो, ए रामे, यता आ। रामे परबाट दौडेर आइपुग्यो। स्या स्या गर्दै आइपुगेको त्यस फुच्चे केटालाई कर्मचारीले अरायो, कोठा देखाइदे। रमेशले कोठा ठिकठिकै मान्यो। उसले कोठामा झोला बिसायो। केही छिन आराम गरेर ऊ विराटनगर बजारतिर निस्क्यो। उसले किन्नुपर्ने सामान धेरै थियो। केही सामान किनेर कोठामा थन्क्यायो। उसले त्यो रात होटलमा आराम गर्यो। विराटनगरमा निकै गर्मी बढेको थियो। रातभर छटपटाउँदै छटपटाउँदै रात बितायो। भोलिपल्ट पनि ऊ त्यहीँ बस्ने भयो। उसले खरिद गरेका सामानहरू त्यहीँ लजको कोठामा थन्क्याएर आफू धरानतिर डुल्न भनेर गयो। धरान बजारमा घुम्दा घुम्दै उसले आफ्नो एकजना चिर परिचित मान्छेलाई भेट्यो। त्यो मान्छे उसको आफन्त पनि थियो। तिमीले अब जागिर खानु बेस, उसले यसअघि भेटेको बखत सल्लाह दिएको थियो। यसपल्ट पनि त्यसले सोही सुझाव दोहोऱ्यायो। तिमी जागिर खाऊ। तिमी निजी फर्ममा काम गर्न तयार छौ भने म एक ठाउँमा भनसुन गरिदिन सक्छु। राम्रै तलब सुविधा छ, के भन्छौ? हजुरले दिनुभएको सुझाव अनुसार म अघि बढ्न चाहन्छु। उसले कृतज्ञता भाव प्रकट गर्यो। त्यसको सल्लाह मानेर उसले धरानमै काम गर्ने विचार गर्यो। ऊ चाँडै नै घर पुगेर धरान आउन चाह्यो। यस्तो विचार लिएर ऊ विराटनगरतिरै फर्कियो। आफ्ना सामानहरू लिएर घरतिरको बाटो लाग्यो। उसले जति सक्दो चाँडो जागिर खान धरान जानु पर्थ्यो। विलम्ब भएमा त्यो जागिर अर्काको हातमा पर्ने सम्भावना थियो। त्यसैले गर्दा ऊ हतार हतार गरेर घरतिरको बाटो तताउँदै थियो। व्यापारी पेसाभन्दा त जागिर खान धेरै सजिलो छ। रमेशले एउटा बैङ्कमा जागिर पाउने भयो। धरानमा भेट भएको त्यो मान्छे उसको आफन्त कुनै बैङ्कको म्यानेजर थियो। रमेशलाई सोही ब्याङ्कमा आफैले नियुक्त गर्न चाहेको थियो। यसो हुनाले रमेश ढुक्क थियो। जागिर खान धरान त आउने भयो, तर उसले सावित्रीलाई के भनेर छोड्ने हो? उसको मनमा कुनै सोच विचार आउन सकेको थिएन। गाउँले केटी भए पनि एसएलसी पास गरेकी थिए। सानोतिनो काम ऊ पनि गर्न सक्थे। तर के भनेर ल्याउने? बिहे गरेर ल्याउन पनि सम्भव छैन। जातको तगारो एकातिर छ भने सामाजिक बन्धन पनि त एउटा अवरोध नै हो। कि त भगाएर ल्याउनु पर्यो, फेरि अर्काकी छोरी त्यसै भगाएर हिँड्दा जागिर त होइन, गिर मात्रै पाउने सम्भावना उस्तै छ। भाइ बहिनी सानै हुँदा आमालाई दैवले चुडेर लग्यो। भाइ बहिनीका लागि ऊ आफै आमा भएर बसेकी भए तापनि रमेश र सावित्रीको पहिलेदेखि नै मायाप्रीति बसेको, एक अर्कासँग कहिल्यै नछुट्टिने बाचा बाँधेको यस्तै अनेक अनेक कुरा सोचेर वाक्क भएको छ। अब सावित्रीलाई के भनेर छाड्ने हो? उसले निर्णय गर्न सकिरहेको थिएन। रमेश फेरि हवाईजहाजको टिकट काटेर घर फर्कियो। घरमा बाबु र आमालाई धरानमा गोविन्द दाईसित भेट भएको र बैङ्कमा एकजना मान्छे चाहिएको अनि दाईले त्यहीँ जागिर लगाइदिन्छु भनेको कुरा सुनायो। बुबा आमा पनि खुसी नहुने कुरै भएन। अब छोरो बैङ्कको जागिरे हुने भयो भनेर ती दङ्ग थिए। रमेश जागिर खान धरान जाने कुरा एक कान दुई कान हुँदै सावित्रीको कानसम्म पनि पुग्यो। सावित्री यो कुरा सुनेर मर्माहत त भइन् नै। उनले तुरुन्तै रमेशलाई भेट्ने उद्देश्यले रमेशको घरमा पुगे। संजोग नै त्यस्तो परेकोले होला रमेशसँग भेट हुन सकेन। ऊ त खाँदबारी बजार गएको रहेछ। सावित्रीले रमेशकी आमालाई उसको बारेमा सोधी, रमेश जागिर खान जाने कुरा सुनेकी थिएँ, हो आमा? हो त नानी, किन र? आमाले उल्टै प्रश्न तेर्स्याइन्। किन पनि होइन आमा, यसो एउटा सानो कुरो थियो। सावित्रीले त्यति नै भनेर बाटो तताइन्। साँच्चै भन्ने हो भने रमेश र सावित्रीको अतीतको कथा निकै नै लामो छ। त्यहाँको प्रकृतिले मान्छे जस्तो बोल्ने हुन्थ्यो भने साराले थाहा पाइसक्थे यी कुरा। रमेश खाँदबारीबाट आउँदै थियो। उसको मनमा सावित्री थिए। सावित्रीसँगको आफ्नो सम्बन्ध उसको हृदयमा झलझली हुन थाल्यो अनि मनमा एउटा अज्ञात भयले छोप्यो। मनमा अनेक कुराहरू खेलाउँदै ओह्रालो झरेको रमेश एकछिन चौतारामा बसेर सोच्न थाल्यो, सावित्री, आज मैले कसरी तिमीलाई छाडेर जाने? तिमीले मलाई आफ्नो कलिलो जवानी सुम्पिएकी छौ। मैले स्वार्थी भएर तिमीलाई त्यसै अलपत्र छाडेर हिँड्न पनि मिल्छ? म कस्तो विचार गर्दैछु? उसको मनमा सम्पूर्ण कुराको पुनर्स्मृति हुन थाल्यो। अनेक कोणबाट सोचेपछि उसलाई सावित्री केही जस्तो लागेन। उसले सबै कुरा जवानीको खेल मात्र सम्झ्यो। त्यस दिन रमेशले खाँदबारी बजारमा आफूलाई चाहिने सामानहरू किन्यो। फर्केर आउँदा ऊ काँधमा सानो झोला झुन्ड्याएर लुखुरु लुखुरु गाउँको माथिल्लो बाटोबाट ओह्रालो झर्दै थियो। बाटैमा सावित्रीसँग जम्का भेट हुन पुग्यो। सावित्रीको मनमा पनि सबै अतीतका कथाहरू नाचिरहेका थिए। आपसमा मिलेर गरेका ती गोप्य आनन्दका क्षणहरू, आपसमा एक अर्कालाई दिएका बाचाहरू। एक्कासी रमेश र सावित्री जम्का भेट हुँदा रमेश अलिकति झस्किन पुग्यो। सावित्रीको मनमा एउटा सानो शङ्काको बिउ टुसायो। हठात सम्हालिँदै रमेश बोल्यो, किन हो सावित्री, बाटामा एक्लै बसेकी छौ नि? निकै बेरदेखि हजुरको प्रतीक्षामा बसेकी छु, मलिन स्वरमा भनी सावित्रीले। अनि केही भन्नु पो थियो कि? रमेशले त्रसित भावमा सोध्यो। तिमी धरानमा जागिर खान जाँदैछौ अरे हो? सावित्रीले मलिन अनुहार पार्दै सोधी। अँ हो, रमेशले यति मात्र उत्तर दिएर बाटो लाग्न खोजेको थियो। सावित्रीले च्याप्प हातमा समाती। बिचरा रमेश केही नबोली टक्क अडियो। के तिमीलाई मेरो माया लाग्दैन? सावित्रीले आँखाबाट आँसुका थोपा चुहाउँदै सोधी। जवाफमा रमेश एकछिन त अक्क न बक्क भएर सावित्रीलाई हेरिरह्यो, हेरि नै रह्यो। मुखमा केही शब्द थिए तर ओठ भने चल्न नसके झैँ गरिरह्यो। म पनि तिमीसँग धरान जान्छु, के तिमी मलाई लैजान तयार छौ? एक्कासी सावित्रीले रमेशलाई मुख भरी। तिमी मेरो को हौ र मैले तिमीलाई लाने? रमेशले यति मात्र भनेको थियो। सावित्रीले उसको कठालो समात्दै भनी, थाहा छैन तँलाई म को हुँ? सोध त यी सारा वन बुटा, रुख पात, लहरा, ढुङ्गा माटो, यो ती सबैले भन्छन् यो तेरै स्वास्नी हो भनेर। म तिमीलाई बाटोबाटै स्वीकार्न सक्दिनँ सावित्री, रमेशले अलिक डराउँदै स्वर निकालेर भन्यो। रमेशको सुर अचेल बेग्लै छ। अस्तिसम्म ऊ बेग्लै थियो। सावित्री भनेपछि हुरुक्क हुने केही दिनदेखि ऊ परिवर्तन भएको जस्तो त सावित्रीलाई पनि लागेको थियो। आजदेखि प्रष्ट भयो, रमेशले त सावित्रीलाई माया गरेको होइन रहेछ, खालि उसले त सावित्रीको जवानीलाई मात्र। कतै उसले अरू कुनै केटीलाई पनि। के तिमीले मलाई अब त्याग्ने भयौ त? एकचोटि आफ्नो निधार खुम्च्याएर सोचिरहेर अनि मात्र गर आफ्नो निर्णय। तिम्रो र मेरो विगतका कथा र व्यथा अनि हाम्रा सारा बाचा बन्धनहरू के आजै खरानी भइसके त?
अनि म मान्छे होइन? यति बोलिसकेर सावित्री एकछिन चुप लागि। ऊ रमेशको प्रतिक्रिया बुझ्न चाहन्थे, तर रमेश ढुङ्गा झैँ चुपचाप थियो। चुपचाप, चुपचाप। सावित्रीका कठोर शब्दले उसलाई छोए जस्तो देखिएन। सावित्री भन्दै गई, यदि तिमी मलाई अलपत्र पारेर हिँड्छौ भने म केका लागि बाँच्नु? म आजै मरिदिन्छु तिम्रै सामु, आत्महत्या गरिदिन्छु। त्यति गर्न सके भने तिमीलाई पनि अगाडि बढ्न बाटो खुल्ला हुनेछ। कसैको प्रेममा कोही शहीद हुन्छ भने त्यो म नै हुनेछु, बुझ्यौ? म तिम्रो प्रेममा शहीद हुन चाहन्छु। रमेशले अझै एक शब्द बोल्दै बोलेन। सावित्रीको रिस एकदम चुलियो। ऊ कराई, त्यसपछि के हुन्छ थाहा छ? म किचकन्ने बनेर तिमीलाई जिन्दगीभर दुःख दिइरहनेछु। मेरो कुमारित्व लुट्ने बेलामा म गुलाबको फूल थिएँ, तर त्यही फूल आज पत्कर भइसक्यो तिम्रो महत्वाकांक्षाको अगाडि, होइन? सावित्रीको आवेग मत्थर भएन। ऊ कराइरहेकी थिए। उसका आँखाबाट बलिन्द्र धारा छुट्न थाले। उसको हृदय छिया छिया भएर फाटिसकेको थियो। यही दिन देख्नका लागि हो मैले तिमीलाई सर्वस्व सुम्पेको हो? यही दिन देख्नलाई हो तिमीले मेरो हृदयमाथि क्रूर र भद्दा ठट्टा खेलेको? भन रमेश, तिम्रो छातीभित्र फैलिने ती मायाका छालहरूलाई के भयो? तिम्रो त्यो मायालु हृदय बस्ने ठाउँमा कुन कारिगरले ढुङ्गाको मुटु हालिदियो? तैपनि रमेश त्यसलाई सामान्य रूपमा लिइरहेको थियो। सावित्री अझै चिच्याउँदै थिए। अब उसमा पागलपन बढ्दै थियो। ऊ मायालु सावित्री बाँकी रहेन। अब ऊ कालीको भूत चढेको देखियो उसमा। मेरो जवानीको रस चुस्ने बेलामा अनेक किसिमका लोभ लालच देखाइस् होइन? आज खोइ ती तेरा बाचा कबुल, ती कबुल गरेका ती शर्तहरू। ए बदमास, अझै बोल्दैनस्? के हेर्दैछस् टुलु टुलु? बरु मारिदे मलाई, म तेरै हातबाट मर्न चाहन्छु। तेरा क्रूर हातबाट मर्न पाए सधैँका लागि पो मर्ने थिएँ कि। तेरै अगाडि मेरो प्राण गइदिए तँलाई मेरो अन्तिम हप्याकले अझ सुख दिने पो थियो कि। सावित्री कराइरही। रमेश चुपचाप चुपचाप थियो। अचानक फटाफट अघि बढ्यो। ऊ निकै पर पुगिसकेको भए पनि सावित्री अझै कराउन छाडेकी थिइन। जब रमेश कुइनेटो नागेर अघि बढ्यो, उसले सावित्रीका भनाइमाथि अलिकति दिमाग खियाउन थाल्यो। आखिर उसको पनि मानव मुटु नै त थियो, हो नि? हुन त आखिर उसले त्यही कुरा गरेकी हो। मैले उसलाई साँच्चै धोका दिन नहुने। खोइ के ब्रह्महत्यामा पर्यो पर्यो। पहिले सावित्रीलाई मेरो जिन्दगीमा प्रवेश गराउन कत्रो सङ्घर्ष गर्नु परेको थियो। बिचरी कसैले मेरो बारेमा नराम्रो कुरा गर्दा कति रिसाउँथे। धेरै धेरै कुरामा उसले मलाई सहयोग पनि गरेकी त नगरेकी त कहाँ हो र। मैले यसरी सावित्रीलाई माया मार्नु भनेको त साँच्चै उसको हत्या गर्नु सरह हो। तर खोइ माया त कहाँ मारेको छु र। उसको मनमा अनेक अनेक कुरा खेलिरहे। यस्तै तनावका बीच ऊ घर पुग्यो। भात खाएर ऊ ओछ्यानमा पल्टियो। खोइ के भएको हौ, निन्द्रा भने पटक्कै लागेन। भोलि बिहानै बाटो लाग्नुपर्ने। मनभरि सावित्री सावित्री, जताततै सावित्री सिवाय उसले अरू केही पनि देखेन। ओछ्यानबाट उठेर कुपीको मधुरो उज्यालोमा कलम चलाउन थाल्यो।